नमस्कार सबैलाई, म सुरेश पोखरेल क्यालिफोर्नियाबाट बोलिरहेको छु र आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, कविवरहरू, स्रष्टा साँझका अध्यक्ष, सचिव लगायत सम्पूर्णलाई स्वागत गर्दै कार्यक्रमलाई समय घस्कँदै गएको कारणले प्रारम्भ गर्न चाहन्छु। र हामीले वाचन गर्ने कविताहरू छन्दबद्ध छन् र थुप्रै कविहरू यहाँ उपस्थित भइसक्नु भएको छ। सकेसम्म हामी धेरैवटा कविताहरू प्रस्तुत गर्नेछौँ र कविज्यूहरूले कुनै पनि भूमिका नबानिकन एकैचोटि कवितामा प्रवेश गरेर कविता सकिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सबभन्दा पहिले मैले स्वागत गर्दै मेरै कविताबाट प्रारम्भ गर्छु। स्नेहिलो स्वसंस्कृति भन्ने एउटा छन्दमा कविता लेखेको छु। सदाबहार टाकुरा सगर्व मुस्कुराउँछन्, चुमी पराग पुष्पका दुई रेफ भुनभुनाउँछन्। सशैत्य मन्द वायुले बसन्त बाग झुल्दछ, त्यहीँ पुगे निमेषमै अनन्त शान्ति मिल्दछ। निनाद मन्द बारीको प्रवाह कुलकुलाउँछ, पिएर प्यास मेटिँदा ममा स्वझलमलाउँछ। सुदिव्य शान मानको भयो पुग्यो यथास्थिति, हुनेछ जे हुँदै गरोस् छ स्नेहिलो स्वसंस्कृति, छ स्नेहिलो छ संस्कृति। अब यो मैले पाठ गरिसकेपछि चाहिँ मैले एकजना कविवरलाई बोलाउने प्रयास गरिरहेको छु। कन्काई नगरपालिका वार्ड नम्बर 3 सुरुङ्गा झापा घर भई 2020 सालमै आमा मासिक पत्रिका बनारसबाट छन्द यात्रा प्रारम्भ गर्नुभएका, कन्काई प्रतिभा प्रतिष्ठानमा संलग्नता हुनुभएको, संस्थापक सचिव तथा पूर्व अध्यक्ष भइसक्नु भएको, पूर्व प्रधान अध्यापक कन्काई मावि सुरुङ्गा, निवृत्त सह प्राध्यापक कन्काई बहुमुखी क्याम्पस र उहाँका कृतिहरू थुप्रै छन्, दर्जनौँ छन्। त्यसमध्ये मेरो सूर्य, छाउडी पुराण, हाउडी पुराण, अन्तर्व्यथा, मेरो अमेरिका यात्रा, धर्मा, सजिलो कोमल गीता, म फर्केर आएँ जस्ता कृतिहरू, दर्जनौँ कृतिहरू प्रकाशन गरिसक्नुभएका कविवर कोमल प्रसाद पोखरेललाई उहाँको पहिलो कविता वाचन गरिदिनको निम्ति हार्दिक आमन्त्रण गर्दछु।
कविताको शीर्षक छ म फर्केर आएँ तुरुन्तै स्वदेश। त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार मान्छे गिडेको। यहाँ झैँ धुलो सुँघ्न पाइन्न लेस, म फर्केर आएँ त्यसैले स्वदेश। कुहेको सडेको छुनै हुन्न जान, त्यहाँ न सप्र्याङ पारे र नै हुन्छ खान। भने के गरी खानु मैले भनेर म फर्केर आएँ तुरुन्तै स्वदेश। त्यहाँ पिउन पाइन्छ पाइन्न मात्न, जथाभावी पाइन्न स्वास्नी समात्न। त्यही लोकतन्त्रे खडेरी बुझेर म फर्केर आएँ तुरुन्तै स्वदेश। न नारा उरालेर सातो लगार्छन्, न गाडी डढाई त्यहाँ भस्म पार्छन्। बुझे क्रान्तिमा देश रित्तो रहेछ, त्यसैले म फर्केँ तुरुन्तै स्वदेश। त्यहाँ भोटमा नोटको छैन काम, त्यहाँ भोटमा नोटको छैन काम, जहाँ ढाँटको खेत रोपिन्न जान। यतै यी कुरा गर्न मिल्ने भएर म फर्केर आएँ तुरुन्तै स्वदेश। न त लड्न पाइन्छ त्यो देशभित्र, इराकै पुगी भिड्नु पर्ने विचित्र। घरैभित्र लड्ने र भिड्ने यतै छ भनी फर्की आएँ तुरुन्तै स्वदेश। छपत्ती बलेको अहोरात्र नित्य, दिवा सूर्य झैँ निम्न जान्दैन सत्य। पटक्कै अँध्यारो त्यहाँ देखिएन, त्यसैले म फर्केँ तुरुन्तै स्वदेश। त्यहाँ हुन्न खाई अगाई डकार्न, त्यहाँ हुन्न खाई अमेरिकामा, त्यहाँ हुन्न खाई अगाई डकार्न, नपाइन्छ इच्छा अनुसारै खकार्न।
कता छाड्नु संस्कार आफ्नो भनेर म फर्केर आएँ तुरुन्तै स्वदेश। त्यहाँ हुन्न नानी ससाना हकार्न, नपाइन्छ स्वास्नी मजाले भकुर्न, त्यसैले प्रजातन्त्र नेपालमै छ भनी फर्की आएँ तुरुन्तै स्वदेश। कदाचित त्यहाँ बन्दुकको घात हुन्न, यहाँ चाहिँ अनेकौँ जहाँ जात हुन्न, यतै जातिको युद्ध बढ्दैछ धेर भनी फर्किएँ झट्ट प्यारो स्वदेश। लफङ्गा र झल्ला कतै भेटिएनन्, जुवा तास खेल्ने त झन् देखिएनन्, त्यहाँ सिप मेरो नबिक्ने भएर म फर्केर आएँ तुरुन्तै स्वदेश। फुटानी लडाएर केही कथुर्ने, अरूको सबै भाग आफै हसुर्ने, प्रथाको खडेरी परेको बुझेर म फर्केर आएँ तुरुन्तै स्वदेश। ढिँडो खान पाइन्न सिन्की मिसेको, सधैँ धानका भातको हुन्छ खेदो, पिजाले गिजा सुन्निएला भनेर म फर्केर आएँ तुरुन्तै स्वदेश। न जाँतो न ढिकी न लिप्ने न पोत्ने, कुनै काम गर्नै नपर्ने रहेछ, बुहारीहरू बिग्रिएलान् भनेर म फर्केर आएँ तुरुन्तै स्वदेश। त्यहाँ एक लोग्ने प्रथा लागु छैन, चितायो भितायो कसैले छुँदैन, मलाई त्यही रोग सर्ला भनेर म फर्केर आएँ तुरुन्तै स्वदेश। नयाँ माल चाखेर किन्दा रहेछन्, छिटै वाक्क मानेर फाल्दा रहेछन्, पुरानै कुरा टिक्छ धेरै भनेर म फर्केर आएँ तुरुन्तै स्वदेश। नपुग्ने सधैँ किन्न चोलो र साडी, त्यसैले त्यहाँ किन्नु पर्ने कबाडी, नयाँ किन्न सक्ने हुती देखिएन, म फर्केर आएँ त्यसैले स्वदेश। नयाँ किन्न सक्ने हुती सिद्धिएछ, म फर्केर आएँ त्यसैले स्वदेश। अन्तिम। कतै देख्छु नारी लगौटी कसेका, कतै कट्टु मात्रै लगाई बसेका, धनी देश भन्ने गफै पो रहेछ, म फर्केर आएँ त्यसैले स्वदेश। धनी देश भन्ने गफै पो रहेछ, म फर्केर आएँ त्यसैले स्वदेश। धन्यवाद।
अब कविता वाचनको पालो आएको छ। एकजना कवयित्री जो बिर्तामोड नगरपालिका 4 झापामा बस्नुहुन्छ र 2074 सालदेखि छन्द कविताको यात्रा प्रारम्भ गर्नुभएको छ। त्रिफला राष्ट्रिय पुस्तकालय, धुलाबारी लेखनाथ पुस्तकालय चन्द्रगढीमा संलग्नता छ। प्रगतिशील लेखक सङ्घमा पनि उहाँ सक्रिय हुनुहुन्छ। कृतिहरू सम्झनाका सिर्जनाहरू, संस्मरण, मनका तरङ्गहरू, कविता सङ्ग्रह, अध्ययन र अनुभूति, समीक्षा र संस्मरण लेखिसक्नुभएका, प्रकाशित गरिसक्नुभएका कि कवयित्री मीना अधिकारीलाई आफ्नो पहिलो कविता वाचन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु।
नमस्कार सर। मेरो कविताको शीर्षक छ धोका। कविता सुरु गरे। छ धोका भएको कसैको कहानी, फसेको छ मान्छे नजानी नजानी। गरेको छ राम्रो भएको छ धोका, रुँदैछन् नि मान्छे छ चोटै परेका। हराई बिलाई टुटेको छ नाता, न छन् दाजु बहिनी पिता छन् न माता। यहाँ छैन आफ्नो पराई हुँदैछन् र आफन्त सम्झेर धेरै रुँदैछन्।
सबैजना
छ छोरो र छोरी समानै बनेका, कमाए जमाए विदेशै गएका। भएको छ बाँझो यहाँ खेतबारी, हिँडेको हिँडेकै अरूको सयारी। बढेको छ पीडा भनौँ के म आज, गुजारा गरी बस्छ हाम्रो समाज। कसैको लिलामी छ बारी डुबेको, बढेको महँगी छ मान्छे सहेको। हराएर जाउन् दुखेछ सबैमा, खुसीले रमाउन् भलो होस् सबैमा।
अनेकौं समस्या हराएर जाउन्, उज्यालो लिई सूर्य चाँडै उदाउन्, उज्यालो लिई सूर्य चाँडै उदाउन्।
कविता वाचन गर्ने पालो मैले अर्को कविज्यूलाई आमन्त्रण गर्न खोज्दैछु। उहाँ चाहिँ नेपाल स्याङ्जा घर भई हाल बोस्टन युएसए बसिरहनु भएको, त्रिविबी बाट नेपाली विषयमा प्रथम श्रेणीमा प्रथम गर्नुभएको, स्नातकोत्तरमा छन्द यात्रा लामो समयदेखि प्रारम्भ गर्नुभएको, फुलको देशमा कविता सङ्ग्रह, नेपाली बोधमाला भाग 1, 2 र 3, सबाल्टर्न पात काव्य, भूगोलभन्दा माथि गीत सङ्ग्रह जस्ता दर्जनौं कृतिहरू प्रकाशन गरिसक्नुभएका त्यस्ता छन्दकवि लालगोपाल सुवेदीज्यूलाई आफ्नो पहिलो कविता वाचन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। लालगोपाल सुवेदी।
नमस्कार। मैले वाचन गर्ने कविताको शीर्षक हो कुमारी आमा र यसलाई उपजाति छन्दमा लेखिएको छ। यो अग्नि आतंक भन्ने कविता संग्रहमा संग्रहित छ। केटा र केटी पुतली समान, आनन्दतर्फै तिनको छ ध्यान। संसार बिर्सी कनमस्त खेल्छन्, पन्छीहरूले सरिती सुसेल्छन्। संसारकै कानुनले छुँदैन, पर्खाल अग्लो गजबार छैन। हेर्छन् धरा इन्टरनेटबाट, उल्टो र सुल्टो सब ठाँट साथ। माटो गिलो त्यो कलिलो दिमाग, पर्ने त्यसैमा युगको प्रभाव। हेर्छन् सिनेमा अपराध सिक्छन्, तिर्खा बनी यौवन राग टिप्छन्। हे धरती तेरो लयभङ्ग हुन्छ, सङ्गीत नै श्रापित तुल्य हुन्छ। स्वतन्त्रताको अपमान हुन्छ, अमेरिकाको वरदान रुन्छ, अमेरिकाको वरदान रुन्छ। टेक्छिन् किशोरी जब 12 वर्ष, चट्याङ जस्तै शिशुका झर्छ। फैलिन्छ चारैतिर अन्धकार, धिक्कार हो मूर्छित आज प्यार। आनन्द चस्का उपहार ठानी, नासो उमार्छिन् अनजान नानी। भइदिन्छ गल्ती मदहोसबाट, जानी नजानी कन हुन्छ पाप। भइदिन्छ गल्ती मदहोसबाट, जानी नजानी कन हुन्छ पाप। नानीहरूका पनि आज नानी, अमेरिकाकै नमिठो कहानी। नानीहरूका पनि आज नानी, अमेरिकाकै नमिठो कहानी। यहीँ भयो ईश्वरबाट भुल, यो यी फुल चाट्छन् शिवको त्रिशूल। विज्ञान निर्धो अनि ज्ञान निर्धो, अहो झनैमा नवशाख गिर्दो। निर्धो अझै कागजको विधान, यो दुःख होला कहिले निदान। विज्ञान निर्धो अनि ज्ञान निर्धो, अहो झनैमा नवशाख गिर्दो। निर्धो अझै कागतको विधान, यो दुःख होला कहिले निदान। धन्यवाद।
म शुभलक्ष्मी कोइराला। अब झापा निवासी छन्द कविताको यात्रा 2051 सालबाट प्रारम्भ गर्नुभएका साहित्य कला सङ्गम दमकका अध्यक्ष, दमक प्रज्ञा प्रतिष्ठानका सचिव समेत रहनुभएका व्यक्तित्व, जसले श्रद्धाञ्जली खण्डकाव्य, जन्मभूमि कविता सङ्ग्रह, सूक्ष्म आकाश हाइकु सङ्ग्रह, शीतको ऐना कविता सङ्ग्रह, शिशिरका घाम महाकाव्य जस्ता दर्जनौं कृतिहरू प्रकाशन गरिसक्नु भएको छ। उहाँ कोही नभएर हुनुहुन्छ विष्णु न्यौपाने। कविवरलाई आफ्नो पहिलो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हार्दिक नमन सबैमा। म दमक झापाबाट। मेरो कविताको शीर्षक छ ज्ञानको खोजी। यो शार्दुल विक्रीडित छन्दमा छ।
के हुन् धर्म रस अर्थ काम जनका, के मोक्ष हो जान्नु छ, के संस्कार परम्परा प्रकृति के सम्पत्ति के चिन्नु छ। गर्छौं के पुरुषार्थ जीवन छँदै लाने कुरा छान्नु छ, मान्छेबाट उठेर मानव बनी संसार सम्हाल्नु छ। यो बन्धुत्व सुसंस्कृतार्थ नउठे जोडिन्न सम्बन्ध नै, आत्मज्ञान स्वतन्त्रता तल परे गोडिन्न कैवल्य नै। एउटै लक्ष्य लगावले प्रविधिले संस्कारले ध्यानले, खोजी गर्नु छ शान्ति मुक्ति भवको आदर्शले ज्ञानले। हाम्रो चित्त अनन्त फैलिन सके खुम्चिन्न ब्रह्माण्ड यो, पाए ज्ञान दुवै परा र अपरा घट्दैन आलोक यो। सच्चैतन्य दिमाग दृष्टि दिलको खोजी सधैँ गर्नु छ, आभा अन्तरको उजागर गरी मिथ्या जगत भुल्नु छ। ज्ञाता ज्ञेय असत्य सत्य जसको द्रष्टासँगै दृष्टिको, गर्दा मैथुन चेतना प्रकृतिको उत्पत्ति यो सृष्टिको। आफै हुन्छ भयो र दर्शन बने यो सारको चिन्तन, स्रष्टा बन्नु अगाडि गर्नु छ भिजी ब्रह्मत्वको मन्थन। प्रज्ञा ईश्वर हुन् र तेज भगवान विद्या स्वयं सारथी हुन्, ज्ञानी जसको स्वधर्म छ ठुलो मस्तिष्कमा भारती। बस्छिन् संस्कृति सभ्यता रगतमा सत्कर्म अग्रासन, हुन्छन् पूज्य सुधा सुपूज्य धरणी माता पिता सज्जन। हुन्छन् पूज्य सुधा सुपूज्य धरणी माता पिता सज्जन। धन्यवाद।
धन्यवाद छ विष्णु कविज्यू। 2045 सालमै छन्द यात्रा प्रारम्भ गर्नुभएका बिर्तामोड झापा निवासी, कोलोराडोमा प्रायः आउने जाने गर्दै गर्नुभएका कविवर, प्रतिभा निकुञ्जमा संलग्नता देखाउनुहुने त्यस्ता कविवर जसले म भित्रको महाभारत कविता सङ्ग्रह, हिम स्पर्श भन्ने यात्रा काव्य, मनका भुल्काहरू गजल सङ्ग्रह, हिँड्दा हिँड्दै यात्रा काव्य, आकाङ्क्षाका पाइलाहरू जस्ता कृतिहरू प्रकाशन गरिसक्नु भएको छ। उहाँलाई मैले उहाँको पहिलो कविता वाचन गर्नको निम्ति निमन्त्रणा गर्दैछु। डाक्टर खगेन्द्र प्रसाद दाहालज्यू, पालो तपाईँको।
नमस्कार सम्पूर्णमा। मेरो कविताको शीर्षक छ जिन्दगी हो किताब। यो श्रद्धारा छन्दमा छ। मान्छेको जिन्दगीमा सुख र दुःख सखी खेल्दछन् आसपास। मान्छेको जिन्दगीमा सुख र दुःख सखी खेल्दछन् आसपास। एउटाले खेद्छ अर्को फनननन मियो माघुमी बन्छ दास। छापा खाना हिया हो कलम बल मसी दैनिकीको हिसाब। पढ्नेले पढ्न सक्छन् विविध रसली जिन्दगी हो किताब, जिन्दगी हो किताब। उम्रिन्छन् वृक्ष नौला जलित जमिनका खारमा मासिएका, लड्दै उठ्दै लड्दै लड्दै उठेका कतिपय रचना छन् सँगै गाँसिएका। घाटा नाफा सहेका स्थिति सुरलयका छन् सयौं पत्र भाव। भोगेका सिर्जना छन् गहन छ जहिलै, जिन्दगी हो किताब, जिन्दगी हो किताब। हाँसेको सास थाम्दै हरपल मुटुको चालले हाल बोल्छ, बाँचेको लास बन्दै अधरतिर अझै आशको रङ्ग घोल्छ। कोर्दा कोर्दै मसीमा नयन जलभरि पोखिएको बहाव, रोकी रोकिन्न लेखा अविरल थपिने, जिन्दगी हो किताब, जिन्दगी हो किताब। पढ्नेका लागि आफै फरफर र खुली चित्रको हार बन्छ, पढ्नेका लागि आफै फरफर र खुली चित्रको हार बन्छ। आशाका रोप छ बेर्न मलजल छ जहाँ कर्मको मर्म छुन्छ। आफैमा बिम्ब बन्दै समय र पथमा, आफैमा बिम्ब बन्दै समय र पथमा झुल्किएको झुकाव, माला छन् प्रेरणाका सुललित पद छन्, जिन्दगी हो किताब, जिन्दगी हो किताब। आफै झरना नदी झैँ गति अविरलमा सङ्ली बन्छ काव्य, फेरिन्छन् स्वर्ग आफै समय सुलयमा हो महाकाव्य भव्य। पढ्दा भेटिन्छ नक्सा भुवन र घरका छन् परावर्त्य भाव, पल्टाए मिल्छ सारा जतनसित पढे, जिन्दगी हो किताब, जिन्दगी हो किताब। धन्यवाद।
2062 सालमै छन्द यात्रा प्रारम्भ गर्नुभएका झापा निवासी निवृत्त प्रधानाध्यापक तथा क्याम्पस प्रमुख, विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा संलग्न मन्दाक्रान्त माला छन्द भाग 1 र 2 कृति प्रकृति खण्ड काव्य मेरो माटो संकल्प कथा संग्रह जस्ता दर्जनौं कृतिहरू प्रकाशित गरिसक्नुभएका कविवर दिल्लीराज नेपाललाई आफ्नो पहिलो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मैले मन्दाक्रान्ता छन्दको पहिलो कविता वाचन गर्ने अनुमति चाहे। मेरो कविताको शीर्षक छ बहादुर वर्तमान। ऊर्जावाला अतुल बलियो देख्छु यो वर्तमान, भावी अट्ने छ जग बलियो सृष्टिमा यो बिहान। जे गर्ने हो अवसर यसै साथ दौडेर लागि, हेरी पूर्व पर अघि सरी हुन्न आजै नजागी। अल्छी गर्दै कति कति बिते सिर्जनाका बिहान, यो पाराले सब गर बित्यो मात्र खन्दै चिहान। निन्द्रामा छौँ मुलुक युगका बिउजने आँट गर्दै, जागौँ पोकौँ प्रबल प्रतिभा उर्वरा फाँट भर्दै। चिप्ली जाने छ समय चिनी भर्न पर्ने छ मेला, यस्तो जानी अलमल बिना पक्रियौँ काल बेला। हाताहाती प्रहर छ, हाताहाती प्रहर छ सही घुम्न पक्कै हुँदैन, उम्के बेला जति बल गरौँ फर्की आउँदैन। जान्नेलाई सुपथ धनश्री हातको वर्तमान, मौका छोपी श्रमधन छरे जाग्दथ्यो कीर्तिमान। व्यर्थै फाल्दा समय सबको जिन्दगी रित्तिनेछ, बेमौकाको श्रम र सृजना साधना सिद्धिनेछ। बुझ्नेलाई अधिक बलियो स्रोत हो वर्तमान, पाएका छौँ प्रकृति धन यो सृष्टिकै दिव्य दान। साधे हाम्रा युग पुरुष वा वीरले वर्तमान, अन्यायी छन् युग पुरुषका ओझले थर्कमान।
कुद्ला जो दुर्लभ समयका साथमा त्यो महान, कोही छैनन् समतुलनामा वीर हो वर्तमान। बन्दै गत्यात्मक अघिसरी वायु वेगी समान, कोही छैनन् सरह उसका कालजयी जवान, कोही छैनन् सरह उसका कालजयी महान। धन्यवाद।
धन्यवाद छ कविज्यू। अब मैले अर्को कविलाई पहिलो कविता वाचन गर्नको निम्ति आमन्त्रण गर्दैछु। 34 सालदेखि छन्द यात्रा प्रारम्भ गर्नुभएका भद्रपुर नगरपालिका 8 झापा निवासी लेखनाथ पुस्तकालय चन्द्रगढीमा संलग्नता राख्नुहुने, पद्यान्तर स्वर्गबाट वितृष्णा जागेपछि छताछुल्ल जस्ता खण्डकाव्य र लघु काव्यहरू लगायत दर्जनौं कृतिहरू प्रकाशन गरिसक्नु भएको कविवर होम सुवेदीलाई उहाँको पहिलो कविता वाचन गर्नको निम्ति अनुरोध गर्दछु।
मेरो कविताको शीर्षक पानी, म पानी हो। यो पञ्चचामर छन्द हो, पञ्चचामर छन्दमा रचित छ। म पानी। सधैँ म मध्यरातमा, पानी बोलिराखेको छ। म सधैँ म मध्यरातमा भएर शीत जम्दछु, सधैँ म मध्यरातमा भएर शीत जम्दछु, धरा र व्योममा सदा म शीत बिन्दु छर्दछु। सधैँ म मध्यरातमा भएर शीत जम्दछु, धरा र व्योममा सदा म शीत बिन्दु छर्दछु। जसै म छर्छु सुस्तरी बतास बन्छ शीतल, जसै म झर्छु सुस्तरी बतास चल्छ शीतल, स्वभाव यो हुने हुँदा मलाई भन्दछन् जल, स्वभाव यो हुने हुँदा मलाई भन्दछन् जल। समस्त प्राणी मात्रको म प्राणमाथि प्राण हुँ, समस्त प्राणी मात्रको म प्राणमाथि प्राण हुँ, जता जता छ शुष्कता त्यता त्यता म प्राण हुँ। समस्त प्राणी मात्रको म प्राणमाथि प्राण हुँ, जता जता छ शुष्कता त्यता त्यता म प्राण हुँ। कराल काल अग्निले जहाँ जहाँ डढाउँछ, कराल काल अग्निले जहाँ जहाँ डढाउँछ, त्यहाँ त्यहाँ भने स्वयं म एक राम बाण हुँ। कराल काल अग्निले जहाँ जहाँ डढाउँछ, त्यहाँ त्यहाँ भने स्वयं म एक राम बाण हुँ। जताततै पहाडमा, जताततै पहाडमा भई सुरम्य निर्झर, जताततै पहाडमा भई निरम्य सुर निर्झर, झरेर ओर्णदै मिठो गरेर नाद झरझर। जताततै पहाडमा भई सुरम्य निर्झर, झरेर ओर्णदै मिठो गरेर नाद झरझर। म सुस्त सुस्त सुस्तरी, म सुस्त सुस्त सुस्तरी विभिन्न राग गाउँदै, गला गला म धाउँला जहाँ गलो छ हर हर, गला गला म धाउँला जहाँ गलो छ हर हर। अनन्त कालदेखिको मिठो मिठो कथा म हुँ, अनन्त कालदेखिको मिठो मिठो कथा म हुँ, कतै कतै वियोगका स्वभावको व्यथा म हुँ। समुद्रबाट बाफमा उठेर माथि लम्कँदै, समुद्रबाट बाफमा उठेर माथि लम्कँदै, धरा र व्योम श्रृङ्खला जुटाउने प्रथा म हुँ, धरा र व्योम श्रृङ्खला जुटाउने प्रथा म हुँ। हिमालमा हिमालकै भएर रम्य भएर रूप रम्दछु, हिमालमा हिमालकै भएर रूप रम्दछु, पहाड समुद्रमा समुद्रकै भएर रूप रम्दछु। कतै चिसो बतासमा भएर बाष्प उड्दछु, कतै चिसो बतासमा भएर बाष्प उड्दछु, आकाशबाट ओर्लिँदै उतै म फेरि मुड्दछु। कतै म जम्छु खालमा, कतै म जम्छु तालमा, पानी।
कतै म जम्छु खालमा, कतै म जम्छु तालमा, कतै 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 भने म जम्छु नाल नालमा। स्वभाव जम्नु मात्रकै र बग्नुकै कहाँ छ र, घुमेर हेरियो भने म जम्छु छाल छालमा। अन्तिम श्लोक। चुसेर नित्य चाख्दछन्, चुसेर नित्य चाख्दछन् यी वृक्षका जराहरू, चुसेर नित्य चाख्दछन् यी वृक्षका जराहरू, चुसी चुसी पलाउँछन् नवीन आँकुराहरू। कतै कतै विनाश गर्न उर्लिए भने त्यहाँ मलाई बाँध बाँध्दछन् बलिष्ठ पाखुराहरू, मलाई बाँध बाँध्दछन् बलिष्ठ पाखुराहरू।
मैले छत्ता छुल्ल कविताबाट भोम सुवेदीद्वारा रचित एउटा 4 लाइनको कविता वाचन गर्दैछु। केही आफ्नै कुरा लेखी बोझ आफै बिसाउँछु, आफ्नै जीवनकै थोत्रा कुरा म गुनगुनाउँछु। लेखौँ कि मनका घाउ एक एक गनी गनी, भन्दै वर्ष बिते मेरा दुविधाभित्र फनफनी। र अब यस पछाडि कृष्ण प्रसाद पौडेल कविज्यूलाई चाहिँ आफ्नो पहिलो कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
मेरो कविताको शीर्षक छ मेरो नेपाल सुन्दर छ। यो कविता भुजङ्ग प्रयात छन्दमा छ। कविता यसरी सुरु हुन्छ। यहाँ विश्व खिच्ने उँचा छन् हिमाल, खुबै दङ्ग पार्ने कुरा छन् विशाल। कुवा मूल खोला नदी पोखरी छन्, गढी धाम किल्ला कुना कन्दरा छन्। गढी धाम किल्ला कुना कन्दरा छन्। यहाँ दुर्ग पाखा धुरा टाकुरा छन्, गुफा कुण्ड झरना र थुम्का चुली छन्। सयौं भेष भाषा बडा सिर्जना छन्, सफा शिल्पयुक्ति कलाकारिता छन्। खुबै मुग्ध पार्ने छ लाली गुराँस, खुबै मुग्ध पार्ने छ लाली गुराँस, छ सञ्जीवनीको अनौठो सुवास। बुटी ओखती छन् व्यथा रोग हर्ने, मिलोस् शक्ति उम्दा दशाकाल छेक्ने। चरुन मत्त हात्ती तराई बनैमा, रमुन याक चौरी हिमाली धरामा। सयौं सम्पदाको पहाडी धरा यो, रमाएर कुद्छन् जरायो खरायो। जिबे हाँस मैना भला बात गर्छन्, सुगा कोइलीले मिठा गान भर्छन्। छकाएर डाँफे गयो दूर दूर, कला सोरठीले नचायो मयूर। रमुन चन्द्र सूर्यै रहुन् दीर्घकाल, छ यो साना झन्डा सबैको कमाल।
सयौं जाति हाम्रा छ एउटै बगैँचा, सधैँ कान्ति छर्ने उज्यालो छ ढाँचा। गरालेका बेसी तराई पहाड, भए कर्म राम्रा हुँदैनन् उजाड। सयौं वीर हाम्रा भिडे पाखुरीले, बनोस् लक्ष्य राम्रो भन्यो एकताले। म अन्तिम श्लोकमा छु। सिया राम आए लभुवार हर्न, यहाँ बुद्ध जन्मे दिगो शान्ति छर्न। हिजो वीरताको थियो कालखण्ड, छ नेपाल हाम्रो सधैँको अखण्ड। छ नेपाल हाम्रो सधैँको अखण्ड। छ नेपाल हाम्रो सधैँको अखण्ड, सधैँको अखण्ड। हस्,
2043 सालमै छन्द कविता प्रारम्भ गर्नुभएका मेची नगरपालिका 12 झापा निवासी, त्रिफला राष्ट्रिय पुस्तकालयका सचिव दुई कार्यकाल भइसक्नुभएका, मोती छन्दकला झापाका संयोजक, मातृभूमि छन्द कविता सङ्ग्रह लगायत प्रकाशोन्मुख अन्य दुई खण्ड काव्यहरू कृतिहरू आउँदै गरेका कविवर हरिप्रसाद रिमालज्यूलाई पहिलो कविता वाचन गर्नको निम्ति हार्दिक आमन्त्रण गर्दछु।
वर्तमान जनजीवन शीर्षकको स्रग्धरा छन्दमा लेखिएको कविता म वाचन गर्दछु। हाम्रा नाता र गोता बगर र वनमा छन् बसेका हजार, छन् कोही खिन्न मुद्रा सँग सडकतिरै, छन् कोही खिन्न मुद्रा सँग सडकतिरै हाटमा वा बजार। गोठालो काम गर्ने पनि कतिजना छन् साथ पीडा हजार, पाले छन् ढुक्क छैनन् असर छ मनमा गर्नको सक्छ प्यार। कोही मस्ती लिँदैछन् जनधन तिनमा हातमा देख्न मिल्छ, हाम्रो सारा लुकाई धनधनिक बनी छेउ आएर चिल्छ। बोले बा न्याय खोजे कुटिल वचनले धाक धम्की दिएर, उल्टो बोल्दै रिसाई अधमत परजा भन्छ भिस्की पिएर। यस्ताको राज्य सत्ता असल छ अहिले भन्दछन् ज्यान मारा, सत्ता साँचो समाई कलह र झगडा शून्य यो भाइचारा। भन्दैछौँ है मगन्ते दिन दिन सकियो न्यायको यो भण्डार, गर्ने सङ्घर्ष हाम्रा युवक र युवती साउदी छन् कतार। हेर्दैछौँ नित्य हामी रणकुशल कुनै देखिएनन् इसारा, हुन् सारा भाइ मारा असुरसम सबै शुद्ध भाग्यो विचार। आशाको स्तम्भ भाङ्गो प्रतिदिन बनिँदा लाग्छ भूकम्प आयो, कस्तो पापिष्ट सत्ता कलह र झगडा मात्र बोकेर ल्यायो। हाम्रा उद्योग बेचे युवक र युवती बेचिए छैन चिन्ता, नाङ्गो पारी रमाए सुख सयल मिले ढुक्क छन् नित्य निन्दा। गर्दै यो विश्व बोल्दा अझ पनि चुप छन् लाजको छ्यान छैन, सत्ताको होडबाजी तिर मन सबको खोज्दछन् नित्य चैन। सत्ताको होडबाजी मन सबको खोज्दछन् नित्य चैन।
अब पालो रहेको छ कवि राजेन्द्र अधिकारी। उहाँ झापा चन्द्रगढी निवासी हुनुहुन्छ। उहाँको सबै डिटेल्स नआएकोले उहाँलाई चाहिँ आफ्नो पहिलो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैजनामा हार्दिक नमन गर्दछु। म राजेन्द्र कश्यप अधिकारी, भद्रपुर वार्ड नम्बर 8 मा बसोबास गर्छु। म एउटा सानो कविता पञ्चचामर छन्दको वाचन गर्न लागिरहेछु। कविता यसरी सुरु हुन्छ। यसको शीर्षक छ हुनेछ स्वर्ग देश यो। हुनेछ स्वर्ग देश यो, जुटेर हेर साथमा, फुलाउँ फुल शान्तिको, नलाउँ दाग राष्ट्रमा, स्वदेशमा विकासको छ तीव्र आँट लौ जुटौँ, विवेकको अभाव भो, निस्वार्थ हौँ सँगै बस बढौँ, विवेकको अभाव भो, निस्वार्थ हौँ सँगै बढौँ। यो देश नै उकासिने, जलाउँ दीप क्रान्तिको, विकास होस् स्वदेशको, बुझौँ न मर्म राष्ट्रको। हराभरा हुनेछ यो, बुझेर लम्क नायक, फुलाउँ रोजगार लौ, हटाउँ राष्ट्र बाधक, फुलाउँ रोजगार लौ, हटाउँ राष्ट्र बाधक। युवाहरू विदेश नै छ बाध्य जान मान्दिन, हटे त रोजगारको अभाव हाँस्छ आँगन। मिलाउँ हात हे युवा, यही छ माग देशको, युवा खटे स्वदेशमा, विकास हुन्छ राष्ट्रको। युवा खटे स्वदेशमा, विकास हुन्छ राष्ट्रको। अनेक स्रोत छन् यही, चिनेर कर्म गर्नु छ, युवा खटे स्वदेशमा, यो देश दिव्य बन्दछ। रुँदैछ देश आज यो, विदेशिँदैछ ज्ञान त्यो, बढाउँ प्रेम राष्ट्रको, खुलाउँ मार्ग ज्ञानको, बढाउँ प्रेम राष्ट्रको, खुलाउँ मार्ग ज्ञानको। अनेक स्रोत छन् यतै, भन्दैछ देश आज यो, खन्याउँ सिप देशमा, बन्नेछ स्वर्ग देश यो। सबै मिली खटौँ यतै, सुकर्ममा सघाउँदै, स्वदेश प्रेम झाङ्गियोस्, जुनी बितोस् रमाउँदै। स्वदेश प्रेम झाङ्गियोस्, जुनी बितोस् रमाउँदै, जुनी बितोस् रमाउँदै।
अब हाम्रो करिब करिब कविता वाचनको अन्तिम भयो जस्तो लाग्यो र अब रूपनगर सप्तरी घर भएर हाल टेक्सस युएसए बस्नुहुने खेमराज पोखरेल, नेपालमा लामो समयसम्म प्राध्यापन गरिसक्नुभएका, दर्जनौं लघु कथा सङ्ग्रहहरू प्रकाशन गराइसक्नुभएका लघु कथाका विज्ञ तथा लेखकको नजरमा आजको छन्द कविता र कार्यक्रमको बारेमा अनुभूति राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई समय 7 मिनेटमा चाहिँ सकिदिनु भए हुन्थ्यो भन्ने मेरो अनुरोध हो। हजुर, नमस्ते।
नमस्ते। काम चाहिँ अलि जटिल जटिलै खालको हो। लघुकथाको मान्छे म। घागडान कविहरूको कविताहरू, दुई दुईवटा कविताहरू, 22वटा कविताहरू वाचन भएको छ, 21वटा। त्यो सबै कविताहरूको बारेमा भन्न अलिकति गाह्रो हो, म प्रयत्न चाहिँ गर्छु। मलाई यो लघुकथाको हिसाबबाट भनिएको छ। लघुकथालाई हामी मुक्तकीय काव्यको मुक्तकसँग तुलना गर्छौँ। जसरी मुक्तकमा, काव्यमा मुक्तक भन्ने एउटा छ, त्यस्तै गरी आख्यानमा हामी लघुकथालाई भन्छौँ। जसरी मुक्तकमा पहिलो वाक्यले विषयको उठान गर्छ, दोस्रो वाक्यले समर्थन गर्छ र तेस्रो वाक्यले मार हान्न तयार हुन्छ र चौथो वाक्यले मार हान्छ, मारक। मुक्तक भएको जस्तै लघुकथामा पनि केही वाक्यहरूले विषयको उठान गर्छन्, केही वाक्यहरूले समर्थन गर्छन्। उत्कर्षमा पुग्दा फेरि चाहिँ एउटा मार हान्न तयार परेको परेको जस्तो हुन्छ र अन्तिममा पुग्दा मार हानिन्छ। हाम्रो आजका प्रमुख अतिथि होम सुवेदी सर साह्रै सुन्दर लघुकथा लेख्नुहुन्छ। मैले यो लघुकथा र यसको छन्दका बारेको अलिकति यति मात्रै भने। अब म चाहिँ छन्द नजान्ने पाठकको हिसाबबाट, छन्द मलाई आउँदैन, छन्दमा मैले साधना गरेको छैन, को पाठकको हिसाबबाट मैले चाहिँ नि भन्दाखेरि पहिलो जुन कविता रहेको थियो सुरेश पोखरेलको, त्यो जीवनबोधी कविता थियो, जीवनसँग जोडिएको थियो। यो सुरु गर्दाखेरि मैले एउटा कुरा के भने कविता अथवा जसलाई हामी कविता भन्छौँ, त्यो कविताको लागि चाहिँ शब्द सामर्थ्य, लय माधुर्य र भावगाम्भीर्य भनेर हामी पढ्छौँ। छन्द कविता आउने बित्तिकै त्यसमा शब्द सामर्थ्य हुनैपर्छ, शब्दको जोड घटाउ, ह्रस्व दीर्घ, तान तुन मिलाउनै पर्छ, शब्दमा सामर्थ्य हुनैपर्छ, नभए छन्द कविता बन्दैन। लय माधुर्य त हुनै पर्यो, गाउन सकिएन भने छन्द कविता नै हुँदैन। त्यसैले यो दुईटा कुरामा बोलिरहनु पर्ने आवश्यक छैन र भावका कुरामा चाहिँ केही बोल्नु पर्यो भन्ने लाग्यो। पहिलो कविता कोमल प्रसाद पोखरेलको म फर्किएर आएँ तुरुन्तै स्वदेश भन्ने कवितामा एउटा नेपालीले साह्रै धेरै मन पराउने कविता छ। स्वदेश भनेको नेपाल फर्केर गएको, यो एउटा आदर्श, परम्परागत आदर्शमा लेखिएको छ। यसलाई मैले परम्परागत आदर्श भन्छु। मान्छे भागेका भागै छन्, अनि अब कोही फर्केर जाँदाखेरि को दुईटाको तुलना गरेर लेखिएको छ। अब त्यसै गरी मिना अधिकारीको एउटा धोका भन्ने छ। यसमा वैराग्य भाव, विदेशिएकाको कुरा, नेपालमा खेतबारी बाँझो छ, नेपाली चाहिँ बाहिर गएर काम गरिरहेको छ भन्ने। लालगोपाल सुवेदीको अब मैले भन्नै परेन, उहाँ एकदमै सशक्त कवि हो। उहाँले पनि परम्परागत दृष्टिकोण प्रयोग गरेर, बिम्बको प्रयोग गरेर साह्रै राम्रो लेख्नुभएको छ। अब अहिले वर्तमानमा बिहे नै अप्राकृतिक संस्था हो भन्ने युगमा पुगेको छ समाज, तर यहाँ उहाँले भनेको कवितामा चाहिँ एकदमै यसलाई कुमारी आमा भयो भनेर एउटा व्यङ्ग्य गर्नुभएको छ। थिमका हिसाबमा, परम्परागत थिमका हिसाबमा एकदम राम्रो छ। अर्को विष्णु शर्मा न्यौपानेले बिहानको खोजी शार्दुल विक्रीडित छन्दमा जुन लेख्नुभएको छ, बडो सुन्दर लाग्यो मलाई। मान्छेबाट उठेर मानव हुने उहाँले सन्देश दिनुभएको छ। स्रष्टा बन्न अगाडि ब्रह्माण्डको चिन्तन गर्नुपर्छ भन्ने यो मलाई खुब मन पर्यो। हामीले नेपाल मात्रै बुझेर स्रष्टा हुँदैन, नेपालका परम्परा, सभ्यता, भाषामा मात्रै घुमेर हामी राम्रो स्रष्टा बन्न सक्दैनौँ। हामीले विश्व ब्रह्माण्डको पनि भ्रमण गर्नुपर्छ। संसारमा कहाँ पुगिरहेछ, के गरिरहेछ, ज्ञान कति छ भनेर हेर्नुपर्छ भन्ने सन्देश भएको मैले बुझेँ। मैले बुझेको अब यो ठिक नहुन पनि सक्छ, म एउटा खालि श्रोता पाठक मात्रै हो। त्यसै गरी खगेन्द्र दाहाल सरको कविता जिन्दगी यो किताब, यो एकदमै राम्रो लाग्यो। सुख दुःख समान भन्ने भाव उत्पन्न भएको छ। यी आउँछन् जान्छन्, त त्यसैले हामीले आशाको ज्योति जगाउनुपर्छ भन्ने कविता रहेछ। दिल्लीराज नेपाल सरको बहादुर वर्तमान भन्ने, वर्तमान नै बलियो छ भन्ने सन्देश यसको बोकेको छ। हामीले विगत बिताइसक्यौँ, विगतमा गौरव गरेर केही काम छैन, भविष्यको केही टुङ्गो छैन। त्यसैले वर्तमान हामी चाहिँ केमा छौँ भन्दाखेरि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर आशावादी कविता व्यक्त गर्नुभएको जस्तो मलाई लाग्यो, धेरै राम्रो छ। फेरि अब हाम्रो होम सुवेदीको म पानी भन्ने छ, पानीको बिम्बमा उहाँले जीवनलाई बुझाउनु भएको मलाई लाग्यो। हिमालमा पनि पानी छ, पहाडमा पनि पानी छ, तराईमा पनि पानी छ, नालामा पनि पानी छ, तालमा पनि पानी छ, जसरी जीवन सबै ठाउँमा छ। त त्यसैले जसरी पानी जुन जुन ठाउँमा पुगेको छ त्यही त्यही बन्छ भने जस्तै जीवन पनि महत्त्वपूर्ण छ, जीवन पनि यस्तै हो भन्ने एउटा बिम्बमा मैले लेखेको जस्तो मलाई महसुस भयो। यद्यपि अब यस्ता घागडान कविहरूले लेखेको भावमा म पुग्न सकुला नसकुला थाहा छैन। अब कृष्णप्रसाद पौडेलको मेरो नेपाल सुन्दर छ भन्ने कविता साह्रै राम्रो छ। यो वास्तवमै नेपाल सुन्दर छ, यो चाहिँ यसलाई कविताको रूपमा मात्रै नभनेर वास्तवमै सुन्दर छ। उहाँले लेख्नुभएको छ, हिमाल छ, गढी छ, घाम छ, किल्ला छ, कुवा छ, कन्दरा छ, सबै थोक छ, पहाड छ, प्रकृति छ, सबै थोक छ, भाषा छ, भेष छ, असाध्यै सम्पन्न छ। यो कविताको लागि मात्रै होइन, यो कविताको लागि मात्रै होइन, साँच्चै छ। त यो कुरा उहाँले बडो मजाले लेख्नु भएको छ, यो खुब मन पर्यो। हरिप्रसाद रिमालको वर्तमान जनजीवन भन्ने छ, विभेद भएको वर्तमान जनजीवनमा विविध खाले विभेद भएको जनजीवनको चित्र गर्नुभएको छ। असङ्गत वर्तमानप्रति प्रहार गर्नुभएको छ। राजनैतिक खास गरेर वैदेशिक रोजगारीमा जानुपर्ने, उद्योगहरू बेचिने, युवा युवती बेचिने, राजनैतिक व्यङ्ग्यमाथि प्रहार गर्नुभएको छ। त्यो स्पिरिट, हरिप्रसाद रिमालको स्पिरिट अहिले जुन छ त्यो ज्यादै महत्त्वपूर्ण छ। राजेन्द्र अधिकारीको हुनेछ स्वर्ग देश यो भन्ने, वास्तवमै हामीले गऱ्यौँ भने हाम्रो देश स्वर्ग हुन्छ, यसमा दुई मत छैन। आफ्नै देशलाई स्वर्ग बनाऊ भन्ने सन्देश बोकेको यो कविता धेरै राम्रो लाग्यो। अन्तिममा मैले समय धेर लिएँ होला, म एउटा पाठकले मात्रै भनेको भन्ने ठानेर मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।